होइन, नेपालमा त केटा धेरै छन् होइन र केटीभन्दा? अनि त्यो एउटै केटालाई किन दुई तिनजना केटीहरूले हानथाप गर्ने? सबै यो मोहनी लाग्ने के, मोहनी लगाउँछन्, मोहनी बाँडिदिने, बुटी बाँडिदिनेको पनि ठुलो बिजनेस रहेछ कि व्यापार होइन। कति दिदीबहिनी लेख्नुहुन्छ है, मेरो बुढो थियो, अर्कीले मोहनी लगायो अनि मोहनी तोडेँ, अनि फेरि अर्कोकोमा गयो, फेरि तोडेको थियो अलि दिनसम्म, अनि फेरि यता मसँग आएर बस्थ्यो, फेरि अब मोहनी लगाएर उतै गयो, अनि मोहनी एउटाले लगाउने बुटी बाँध्ने, एउटाले मोहनी लगाउने, एउटाले मोहनी तोड्ने। त्यहाँ फेरि यति भिड हुन्छ अरे कि टाइम लिएर जानुपर्छ कि मोहनी लगाउने हो भने। अज्ञानता र अशिक्षाको पराकाष्ठ भन्छ नि, बाफ्रे हाइट अफ के। कहिले पनि उनीहरूलाई स्वीकार्य छैन कि उनीहरूको बुढोले, उनीहरूको छोराले, उनीहरूको भाइले, दाइले चाहिँ नि गलत गर्छ भनेर के। केटाहरूले, मैले केटाहरूको मात्र भनेको होइन, केटीले नै मोहनी लगाउँछ, मोहनी फुकाउँछ है। अरू कसैको छोरी भागेर जान्छ भने त्यो सासूले मोहनी लगाएर मेरो छोरीलाई बिगाएर लयो मोहनी लगाएर है। तर छोरा बिग्रियो भने, छोराले कुनै लागु पदार्थ खान थाल्यो, छोराले के गर्न थाल्यो भने अरूले बिगारिदिएका, मेरो छोरा त यस्तो सोझो सिधा यति राम्रो थियो कि अरूले मोहनी लगाइदिएर अथवा अरूले बिगारिदियो के। अज्ञानता र अशिक्षा, मोहनी भन्ने केही पनि हुँदैन, यो कुरा याद गर्नुहोस्। त्यो मानसिक रोग हो। कसमा मानसिक रोग हो भने तपाईँमा पनि उनीहरूमा पनि। तपाईँमा चाहिँ त स्वीकार्य हुँदैन कि मेरो बुढोले, मेरो भाइले, मेरो दाइले, मेरो छोराले चाहिँ नि गल्ती नै गर्दैन भन्ने। तपाईँको दिमाग यस्तो हुन्छ कि किनकि त्यो बिना त म बाँच्नै सक्दिनँ, मेरो जीवन भनेको त ऊ नै हो, मेरो सासै उयो हो, शरीर मात्र मेरो हो, उसले सास फेरिरहेको छ त्यही भएर म बाँचिरहेको छु भन्ने तपाईँहरूको छ नि। त्यो गएर अर्को केटीसँग सम्बन्ध राख्ने मान्छे, अर्को स्वास्नीसँग सम्बन्ध राख्दै हिँड्ने मान्छे, अथवा त्यो तपाईँकै श्रीमानमा कमजोरी हुन्छ, तपाईँको श्रीमानलाई नै कुनै खालको रोग लाग्छ, रक्सीकै रोग लाग्ला अरे, कुनै बाइपोलर बन्ने हुन्छ, कुनै एउटा भएर नपुग्ने, अर्को माथि अर्को माथि अर्को, त्यो कुराहरू चाहिँ याद गर्नु। त्यो छाडापन पनि हो एक प्रकारले, मानसिक रोग मात्र होइन, कहिलेकाहीँ कुनै परिणामै छैन क्या, सबैजनाले ओहो म त के के न रहेछु, यताबाट पनि तान्या छ उताबाट पनि तान्या छ भनेर जुन खालको अहमता छ नि, त्यो अहमतालाई तपाईँले खुवाइराख्नु भएको छ कि खाना, भनेपछि उसको चाहिँ अहमता बढ्दै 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 गएको छ। मोहनी भन्ने केही पनि हुँदैन, त्यो अन्धविश्वास र पैसा कमाउने व्यापारी। तपाईँहरू जानुहुन्छ अनि यो भएपछि यो हुन्छ, तपाईँहरू जानुहोस् साइकाट्रिस्टकोमा भेट्नुहोस्, आफू स्वतन्त्र हुनुहोस्, आफू आत्मनिर्भर बन्नुहोस्। मोहनीको एउटा मात्र तपाईँलाई लाग्छ नि मोहनी त अब मैले त यो मोहनीको एउटा मात्र सल्युसन के छ भन्दाखेरि शिक्षा, आत्मनिर्भर बन्ने, आफ्नो जीवनमा आफूलाई प्राथमिकतामा राखेर आफूलाई माया गर्न थाल्ने। मोहनी लगाइदियो भनेर आइरहेको हुन्छ कि कसरी छुटाउने होला भनेर। म त भन्छु गएर साइकाट्रिस्टलाई भेट्नु, काउन्सिलरलाई भेट्नु, आफूमा काम गर्नु भनेर भन्छु। मोहनी भन्ने हुँदैन। एउटाले अर्को जातसँग बिहा के अरे लभ गर्यो, अथवा एउटाले अर्कोसँग के को प्रेमी प्रेमिका भयो, भगायो, यो गर्यो भने बिगारिदियो। अन्धविश्वासको पनि यति गढेर रहेको छ कि कसैले केही हलचल गराउन सक्दैन यो कुराहरू। मलाई सोध्नुहुन्छ भने सिधै अन्धविश्वास हो, तपाईँको अज्ञानता र अशिक्षा हो, र तपाईँहरू स्वीकार्नै चाहनुहुन्न कि आफ्नो मान्छेले पनि गल्ती गर्छ भनेर, म पनि गल्ती छु भनेर। तपाईँले त्यो रोगलाई झन् पालेर राखिरहनु भएको छ। तपाईँको श्रीमानलाई रोग लागेको छ, तपाईँको श्रीमतीलाई रोग लागेको हुनसक्छ, गएर उपचार गराउनु। बुझ्नुभयो नि?